साथीहरू नमस्ते अनि छ्याजालो सम्पूर्णलाई। म आज तपाईंहरू समक्ष तमु गुरुङहरूको संस्कृति, जसलाई हामी गुरुङ भाषामा ल्हुताँ भन्छौँ, तमु ल्हुताँ के के हुन् त भन्ने बारेमा भाषाविद् रत्नबहादुर गुरुङले लेख्नुभएको पाठ्यपुस्तक, जुन रूपन्देहीको देवदहमा अवस्थित गुरुङ भाषा पठन पाठन गर्ने पहिलो र एकमात्र विद्यालय देवदह मदर टङ्ग्स एकेडेमीमा पठन पाठन हुने जुन पाठ्यपुस्तक छ, त्यो पाठ्यपुस्तकको परिचयको बारेमा म तपाईंहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो पाठ्यपुस्तक कस्तो छ त म तपाईंहरूलाई देखाउन गइरहेको छु। साथीहरू, यो पुस्तकको नाम तमु ल्हुताँ हो। तमु ल्हुताँ, यसको चाहिँ यो गुरुङ भाषामा यो सन्दर्भ सामग्री हो गुरुङ भाषाको रूपमा। यो पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले प्रकाशित गरेको किताब हो यो। यो पुस्तकको नाम तमु ल्हुताँ, संस्कृति गुरुङ भाषा र यसलाई चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको पुस्तक हो। यो पुस्तक 2065 सालमा हाम्रो भाषाविद् रत्नबहादुर गुरुङ सरले लेख्नुभएको हो। र यो पुस्तक रूपन्देही जिल्लामा अवस्थित देवदह मदर टङ्ग्स एकाडेमीमा, यो जुन चाहिँ गुरुङ भाषा पठन पाठन गर्ने विद्यालय हो, जसमा चाहिँ यो पाठ्यपुस्तक पठन पाठन हुन्छ। र यसमा चाहिँ के के छ त, यो हाम्रो गुरुङहरूको ल्हुताँ संस्कृति के हो त भन्ने बारेमा यहाँ क्रमशः शीर्षक वाइज म तपाईंहरूलाई भन्न गइरहेको छु। तमु छिलुनी खेन्जे। तमु छिलुनी खेन्जे भनेको गुरुङ भेषभूषा र गरगहना है। छिलु भनेको भेषभूषा अनि खेन्जे भनेको गरगहना हो। अनि पुटपुटे, पुरबडे पनि भन्छ, यो एउटा चाहिँ संस्कृति हो। गुरुङ बच्चाहरू अलि ठुलो भइसकेपछि गरिने चाहिँ एउटा हाम्रो संस्कृति हो। त्यसै खेगी, खेगी भनेको हाम्रो पुरोहितहरू, हाम्रो पुरोहितहरू तिनवटा पुरोहितहरू छन्, पचु, क्लेब्री, लमा। खेगी भनेको पुरोहित हो। अनि घाटु सेवा, घाटु नाच कस्तो कस्तो कहाँ कहाँ हुन्छ, कसरी नाचिन्छ, कस्तो प्रकारको हुन्छ भन्ने बारेमा यो पाठ्यपुस्तकमा घाटु सेवाको बारेमा उल्लेख गरिएको छ। अनि खेमा छुइबा, खेमा भनेको हाम्रो पितृ हो, हाम्रो कुल हो। खेमालाई हामीले कसरी पूजा गर्छौँ भन्ने बारेमा यसमा लेखिएको छ। अनि स्याइसे लबा भनेको हाम्रो संस्कारमा, संस्कृतिमा यो स्याइसे एकदम महत्त्वपूर्ण छ। यो सान्त्वना दिनको लागि शुभ अशुभ कार्यमा, खुसियालीमा पनि स्याइसे गर्ने चलन छ। जस्तै चाहिँ कुनै चाहिँ बिरामी भएर सन्चो भएर आयो भने, अपरेसन गरेर सन्चो भएर आयो भने पनि स्याइसे गरिन्छ भने दुःखद कार्यमा उम्कँदाखेरि पनि स्याइसे गर्ने चलन छ। अनि क्रमुतेना भनेको नानीहरू चाहिँ अलि ठुलो भएपछि चाहिँ यो ङुइ क्रमु पिवा भन्ने पनि कार्यक्रम छ, त्यो अनुसार नै यसमा चाहिँ उल्लेख गरिएको छ।